जीवनमा हरेक चिज खानु तर हरेस चाहिँ नखानु भनिन्छ नि साथीहरू। हरेक मानिसहरूले डोमिनेसन हरेक तरिकाबाट डोमिनेसन गर्छन्, त्यसको लागि सामना गर्न तयार रहेर बस्नुपर्छ। सधैँभरि यसरी नै तयार रहिसकेपछि त्यसरी जुनसुकै अप्ठ्यारो आए पनि सजिलै पार गर्न सकिन्छ। मान्छेको हरेक हरेक चोट हुन्छ, व्यथा हुन्छ, तर पनि कहिल्यै हार खानु हुँदैन। हार खानु नै हार्नु हो। त्यसैले जहिलेसुकै अगाडि लम्किरहनुपर्छ हरेक चिजमा। सधैँ चिन्ता लिइरहने हुँदैन। हरेक तरिकाले तपाईँहरू स्वस्थ रहनुपर्छ। जिन्दगी हारले चल्दैन, दुई थाल भातले चल्छ हजुर। सधैँ अगाडि नै लम्किरहनुपर्छ। यसरी नै तपाईँहरू लम्किरहनु भयो भने तपाईँले एकपटक अवश्य पनि सफलता पाउन सक्नुहुन्छ। त्यसैले सधैँ अरूको कुरा नसुनेर आफ्नो गन्तव्यमा लगातार पाइला अगाडि लम्काइरहनुहोस्। अवश्य पनि तपाईँहरूले सफलता पाउनुहुनेछ। त्यसको लागि हरेक किसिमका क्रियाकलापहरू गर्न अगाडि बढ्नुपर्छ। सँगसँगै हरेक काम पनि गर्नुपर्छ। तपाईँहरू हरेक कामको लागि एकदम जोरदार मनदेखि नै एकदम राम्रो तरिकाले गर्नुभयो भने सधैँ तपाईँले सफलता पाउनुहुन्छ। त्यसैले तपाईँ हरेक चिज काम गर्दाखेरि जहिले पनि मनबाटै गर्नुहोस् है साथीहरू। मनबाट गर्नुभयो भने तपाईँ जहिले पनि सफलताको शिखरमा पुग्न सक्नुहुन्छ। हरेक पटक पछाडि फर्केर हेर्नु नपरोस्, हरेक पटक अगाडि नै लम्किरहनुपर्छ। अरूले त भन्नेले त जे पनि भन्छ, अरूको त कामै के हो र, त्यही कमजोरी देखाउने काम हो। त्यसैले हरेक चिज एकदम राम्रो तरिकाले गर्नु सक्नुभयो भने तपाईँ जहिले पनि अरूले जेसुकै भनोस् भने तापनि तपाईँ सधैँ अगाडि तपाईँको सफलताको बाटोमा लम्किरहन सक्नुहुनेछ। यही भन्दै अहिले चाहिँ म यसरी नै बोलिरहेको छु। तपाईँलाई पनि कुनै बेला त अब यस्तो पनि लाग्छ कि सधैँ सफलता नमिलेर कुनै बेला असफलता पनि मिल्छ। असफलताबाट नै एक मानिस अगाडि बढ्ने एउटा शिक्षा मिल्छ क्या। जति तपाईँ असफलता हुनुभयो भने लड्नुहोस्, फेरि उठ्नुहोस्, दौडनुहोस्, फेरि उठ्नुहोस्, दौडनुहोस्, त्यो नै हो सफलता। हरेक पटक गर्दै जाँदाखेरि हरेक एक एक गल्तीबाट नै तपाईँले सफलता पाउनुहुनेछ र शिक्षा मिल्छ कि। त्यस पटक पटक गल्ती गर्नुभयो भने तपाईँले अवश्य पनि एकपटक सफलता पाउन सक्नुहुन्छ। हरेक पटक तपाईँ अगाडि लम्किरहनु पर्ने हुन्छ। अरूको भनाइ सुन्नु हुँदैन, अरूको कुरा गर्नु हुँदैन। तपाईँलाई जे जस्तो लाग्छ, जे राम्रो लाग्छ त्यही नै अगाडि लम्किरहनु भयो भने एकदम सफलता अवश्य पनि एक दिन मिल्नेछ। तपाईँको पनि त्यस्तै हो, सबैको त्यस्तै हो। हरेक पटक तपाईँले एकदम राम्रो तरिकाले, आराम तरिकाले सबैतिर चिन्तन भएर, चिन्तन मनन गरेर नै अगाडि लम्किरहन सक्नुहुन्छ। त्यसरी नै तपाईँले सफलता पाउने हो। लगातार कन्सिस्टेन्सले भएर लाग्नुपर्छ। आज गऱ्यो, भोलि गऱ्यो, पर्सि छोड्ने होइन। लगातार तपाईँले गर्न सक्नुहुन्छ। लगातार गरिसकेपछि, लगातार लागि परेपछि तपाईँले एकपटक सफलता अवश्य पनि पाउनुहुनेछ। त्यसैले हरेक मान्छेले के भन्छ, कसो भन्छ त्यसतिर नलागेर तपाईँ अगाडि लम्किरहनुहोस् है। तपाईँको आफ्नो विचार हो, तर भन्नेले त जे पनि भन्छ, अरूको त कामै कमजोरी देखाउने हो, अरूलाई किराउने हो, डोमिनेसन गर्ने हो। त्यसैले तपाईँ अगाडि लम्किरहनु भयो भने तपाईँ आफ्नै तरिकाले अगाडि लम्किरहनुहोस्। अरूले भनेको कुरा तर सही गलत तर छुट्याउनु तपाईँको पनि एउटा जिम्मेवारी हुन्छ। सबै कुरा सही पनि हुँदैन, सबै कुरा गलत पनि हुँदैन। कुन कुरा गलत, कुन कुरा सही त्यो छुट्याउन सक्नुभयो भने तपाईँ जसरी पनि अगाडि लम्किन सक्नुहुनेछ, अगाडि सफलता पाउनुहुनेछ। त्यसैले तपाईँ जसरी हुन्छ अरूको कुरालाई नै लिनुहोस्, आफ्नो कुरालाई गर्नुहोस्, आफ्नो मनबाटै आएको कुरालाई चाहिँ कहिले पनि नभुल्नुहोस्। त्यो कुरा अनावश्यक होइन, एकदम लगातार अगाडि गरिराख्नुपर्छ। लगातार गरिराख्नुभयो भने एकपटक सफलता अनिवार्य पाउँछ। सफलता पनि छप्पर फर्केर दिन्छ, आउँछ क्या। सफलता भनेको हजार पटकको असफलता नै एक पटकको सफलता अवश्य हो। सधैँ कालो दिन आउँदैन, सधैँ अँध्यारो दिन आउँदैन। त्यही भएर कुनै दिन सफलता पाउनको लागि आजको मेहनत गर्नुपर्छ। भोलि सफलता पाउनु छ भने आज मेहनत गर्न जरुरी छ। त्यसैले एकदम लगातार कन्सिस्टेन्सले लाग्नुभयो भने अवश्य पनि सफलता पाउनुहुनेछ साथीहरू। यसलाई चाहिँ मनन लिनु होला। तपाईँले जानेको बुझेको जे गर्नुहुन्छ त्यही गर्न सक्नुहुन्छ।
अर्को कुरा सुन्नु पनि सुन्नुहोस्। हवस् त, अहिलेलाई चाहिँ यति भन्दै बिदा भएँ। हवस् त, धन्यवाद।